नमस्ते, म डाक्टर मोहम्मद फिरोज अन्जुम, म बाल रोग तथा बाल मृगौला रोग विशेषज्ञ। अहिले हालमा म Patan Academy of Health Science अनि ईशान बाल तथा महिला हस्पिटलमा कार्यरत छु। म आज यही बच्चाको किडनीको बारेमा कुरा गर्न गइरहेको छु। फर्स्ट अफ अल चाहिँ हाम्रो नेपालमा चाहिँ बच्चाको मृगौलाको रोग कति छ हामीहरूले बुझ्नु पर्यो। अहिलेसम्म हाम्रो नेपालमा चाहिँ नेसनल रेजिस्ट्री एउटा डेटा हुन्छ, त्यो चाहिँ नेपालमा एभाइलेबल छैन होइन, त्यसैले एस्टिमेट गर्न गाह्रो छ होइन। तर हाम्रो अब भनौँ न पाटनमा चाहिँ, अब पाटन एउटा ठुलो इन्स्टिच्युट भयो होइन, त्यहाँको यदि डेटा लियो भने बच्चामा चाहिँ 4 देखि 6%मा चाहिँ किडनीको भन्नाले मृगौला, बच्चामा मृगौलाको प्रब्लम देखिएको छ होइन। अब बच्चामा मृगौलाको प्रब्लम कसरी बुझ्ने होइन? बच्चामा मृगौलाको प्रब्लम चाहिँ अब दुई थरीको हुन्छ। एउटा चाहिँ सडन चाहिँ अब भनौँ न एक्युट अनसेट हुनसक्छ, अर्को चाहिँ लङ दीर्घ टाइमदेखि चाहिँ मृगौलाको प्रब्लम छ भने होइन, यसलाई चाहिँ क्रोनिक डिजिज भन्छ होइन। बच्चाको मृगौला चाहिँ के भनिन्छ होइन, साइलेन्ट किलर हो। यो चाहिँ तपाईँलाई साइलेन्टली बच्चालाई चाहिँ होइन ड्यामेज गरिरहेको हुन्छ, तर इन्ड स्टेजमा मात्रै थाहा हुन्छ कि यो चाहिँ बच्चाको मृगौलाको प्रब्लम छ होइन। यसको लागि हामीहरूले चाहिँ के गरिदिनु पर्यो होइन, एभ्री 6 मन्थ टु 1 इयरली चाहिँ पिसाबको जाँच र मृगौलाको जाँच गराइराख्नुपर्छ होइन, रुटिन चेकअप भन्छ होइन। अब यसमा चाहिँ हाम्रो बच्चाको मृगौलामा चाहिँ धेरै प्रब्लम हुनसक्छ। जन्म आमाको पेटभित्रदेखि लिएर होइन 18 वर्षसम्मको बच्चामा चाहिँ होइन थुप्रै रोग देखेको छ होइन। कुनै रोग अब भनौँ न धेरै रोग जस्तो टाइममा अब पत्ता लाग्यो भने होइन यसको उपचार चाहिँ एकदम 90 to 95% चाहिँ हुन्छ होइन। अब जो चाहिँ 100% किडनी ड्यामेज भइसकेछ भने त्यसको लागि पनि उपचार छ, तर अलि भनौँ न होइन त्यो चाहिँ डायलाइसिसमा जान्छ, ट्रान्सप्लान्टतिर जानु पर्यो। कमन रोग चाहिँ बच्चाको मृगौलामा के देखेको छ त होइन, एउटा चाहिँ पिसाबमा इन्फेक्सन देखेको छ, जसलाई हामीहरूले युरिनरी ट्र्याक इन्फेक्सन भन्छौँ होइन। सेकेन्ड चाहिँ बच्चाको अब्स्ट्रक्टिभ युरोप्याथी भन्छ होइन, बच्चाको मृगौलामा कहीँ ब्लक भएर होइन, मृगौलादेखि लिएर पिसाबको टुप्पोसम्म कहीँ ब्लक भएर होइन प्रब्लम देखिन्छ। थर्ड चाहिँ अब ग्लोमेरुलोनेफ्राइटिस भन्छ होइन, नेफ्रोटिक सिन्ड्रोम भनिन्छ होइन, यो सब। अनि अर्को चाहिँ अब इन्ड स्टेज रेनल डिजिज, जो चाहिँ किडनी 100% ड्यामेज भइसकेछ, अब डायलाइसिसै गर्नुपर्छ अथवा ट्रान्सप्लान्ट गर्नुपर्छ होइन। अब जस्तो पिसाबमा इन्फेक्सन छ भने कसरी बुझ्ने बच्चाको पिसाबमा मृगौलामा इन्फेक्सन छ होइन? यसको बुझ्नको लागि अब बच्चामा ज्वरो आउनु पर्यो होइन, पिसाब छिटो छिटो अथवा थोपा थोपा झर्नु पर्यो होइन, तलको पेट दुख्नु पर्यो होइन, सु गर्दाखेरि तलको पेट दुखिरहेछ कि छैन यो चाहिँ सोध्नु पर्यो, बान्ता भइरहेछ कि छैन होइन, यो सब चाहिँ पिसाबमा इन्फेक्सनको लक्षण देखाउँछ। अब यसको उपचार छ, टाइममा डिटेक्ट गऱ्यो भने, टाइममा रोग पत्ता लाग्यो भने हामीहरूले चाहिँ अब यसको ट्रिटमेन्ट दियो भने त 100% ठिक हुने हो होइन। न त मैले हेरेको केस कस्तो छ होइन, पिसाबमा इन्फेक्सन जस्तो अब भनौँ न बच्चालाई ज्वरो आयो, पिसाब पोलिरहेछ, अनि आमा बुवाले के गर्नुहुन्छ, मेडिसिन फार्मेसीबाट दबाई लिएर खाइरहेको हुन्छ होइन। तर यो बार बार भइरहेको हुन्छ किनकि एडिक्वेट ट्रिटमेन्ट हुँदैन, जति डोज हुन्छ त्यो ट्रिटमेन्ट चाहिँ पाइरहेको हुँदैन। 2 दिन 3 दिन दबाई खानुभयो होइन, ठिक भयो, फेरि छोडिदिनु भयो, फेरि 5 महिना 6 महिनापछि यस्तै रोग भयो होइन। अनि पछि के हुन्छ, 1-2 वर्षपछि चाहिँ त्यो किडनी ड्यामेज भएर जान्छ। अनि एकचोटि किडनी ड्यामेज भएपछि किडनीलाई ट्रिट गर्न गाह्रो छ, किनकि किडनीको जो टिस्यु छ नि हाम्रो मासु जस्तो हुँदैन कि एकचोटि ड्यामेज भयो फेरि राम्रो भयो, तर किडनी एकचोटि ड्यामेज पर्मानेन्ट ड्यामेज भएपछि त्यो कहिले पनि राम्रो हुँदैन। त्यसैले चाहिँ अब पिसाबमा थोपा थोपा झरिरहेछ अथवा पिसाब पोलिरहेछ, ज्वरो आयो, तलको पेट दुखिरहेछ, बान्ता हुन थाल्यो भने छिटोभन्दा छिटो चाहिँ डक्टरको परामर्श अनुसार चाहिँ दबाई लियो भने किडनीको जो पिसाबमा इन्फेक्सन छ त्यो 100% ठिक भएर जान्छ। अर्को मैले कुरा गरेँ, अब पिसाबमा त्यो मृगौलादेखि लिएर पिसाबको टुप्पोसम्म यदि ब्लक छ भने यो पनि लङ टर्ममा चाहिँ किडनी ड्यामेज गराउँछ। अब यसलाई कसरी बुझ्ने त? बच्चाको पिसाबको धार चाहिँ जो हुन्छ नि, स्ट्रिम जसलाई भन्छ होइन, त्यो चाहिँ धार चाहिँ अलि स्लो हुन्छ, पुवर हुन्छ होइन, अनि थोपा थोपा पिसाब झर्छ होइन। अर्को चाहिँ जोड लगाएर बल लगाएर पिसाब गर्नुपर्छ होइन। अनि अर्को चाहिँ पेट फुलेर थाल्छ भने बुझ्नु पर्यो पिसाबको कहीँ न कहीँ ब्लकेज छ। ब्लकेज छ भने यसलाई पनि टाइममा डिटेक्ट गर्यो भने, टाइममा चाहिँ पत्ता लगायो भने होइन, अब यसको लागि डक्टरको परामर्श लिनु पर्यो, टाइममा पत्ता लाग्यो भने यो पनि 100%ै ठिक हुन्छ। त्यसपछि मैले एउटा कुरा गरेँ नेफ्रोटिक सिन्ड्रोम, यो चाहिँ कमन हो होइन। ग्लोमेरुलोनेफ्राइटिसमा 60 to 80% रोग चाहिँ नेफ्रोटिक सिन्ड्रोम हो। नेफ्रोटिक सिन्ड्रोम भन्नाले कसरी बुझ्ने त नेफ्रोटिक सिन्ड्रोम हो?
बच्चामा चाहिँ अब जस्तो अब जिउ सुन्निन थाल्यो हैन, त्यसपछि पिसाब कम भइरहेछ हैन, बच्चा चाहिँ अब भनौँ न तर चाहिँ प्रेसर बढेछ हैन। नेफ्रोटिक सिन्ड्रोममा युजुअली प्रेसर त बढ्दैन हैन, तर मेन चाहिँ जिउ सुनिन थाल्यो अनि पिसाब कम भयो भने बुझ्ने यो चाहिँ पिसाबको किडनीको प्रब्लम छ, यसलाई पनि ट्रिट गर्यो भने 100% ठिक हुन्छ। भनौँ न अब किडनीलाई कसरी बचाएर राख्ने हैन, फ्युचरको लागि हैन, कसरी सेभ गर्ने किडनीलाई, दुई तिनवटा कुरा छ हैन। हाम्रो चाहिँ पानी चाहिँ सफा पानी खुवाउनु पर्यो, दिनमा धेरै पानी खुवाउनु पर्यो हैन। त्यसपछि चाहिँ हाइजिन मेन्टेन गर्नु पर्यो हैन, सागसब्जी बढी खानु पर्यो हामीहरूले। नेक्स्ट चाहिँ अन्नेसेसरी पसलबाट आफैले दबाई किनेर खानु भएन हैन, किनकि म्याक्सिमम जो मेडिसिन हुन्छ नि, औषधि हुन्छ नि, त्यो चाहिँ नेफ्रोटक्सिक हो, किडनीलाई ड्यामेज फर्स्टमा गर्छ, पछि अरू अरू अर्गनलाई ड्यामेज गर्छ, त्यो चाहिँ अन्नेसेसरी गर्नु भएन हैन। अनि टाइममा चाहिँ अब जस्तो अब भनौँ न पिसाबको कुनै प्रब्लम देख्यो, जिउ सुन्निन थाल्यो, टाउको दुखिरहेछ, बोनी चेन्जेस केही हड्डीमा कुनै चेन्जेस देखियो, अर्को चाहिँ सास फेर्नमा गाह्रो भयो, टाउको दुख्यो भने हामीहरूले किडनीको प्रब्लम बुझेर किडनीको डक्टरलाई सल्लाह गर्न अगाडि जानु पर्यो हैन। अर्को चाहिँ हामीहरूले के गरिदिनु पर्यो, रुटिन चेकअप गराउनु पर्यो। एभ्री 6 मन्थ टु 1 इयरली चाहिँ इच एन्ड एभ्री बच्चामा एउटा पिसाबको जाँच गरायो भने, युरिन सिम्पल युरिन आरएमई गऱ्यो भने बच्चाको धेरै रोगको बारेमा पत्ता लागिन्छ हैन। बच्चामा मृगौलाको रोग हुन्छ कि हुँदैन, अनि अर्को कुरो चाहिँ मृगौला रोग भएर ट्रान्सप्लान्ट डायलाइसिस गर्नुपर्छ कि पर्दैन, मेन चाहिँ हामीहरूले फोकस गर्ने हो, आमा बुवालाई चाहिँ फोकस गराइदिने हो हैन। बच्चामा मृगौलाको रोग हुन्छ, यो चाहिँ एकदम सत्य हो हैन। अब यो कहिलेदेखि स्टार्ट हुन्छ हैन, आमाको पेटमा हुँदाखेरि हैन, हुँदाखेरि नै मृगौलाको रोग स्टार्ट हुन्छ हैन। यदि आमाको पेटबाट नै यसलाई चाहिँ रोग पत्ता लगायो भने हैन, यसलाई चाहिँ सजिलो तरिकाले डेलिभरी भएपछि जन्मेपछि हामीहरूले ट्रिट गऱ्यो भने ठिक हुन्छ।